त जिम्मा लगाइएको थियो। जंगलको बास थियो। रात्रिको समयमा बाघ भालुहरूले गाईलाई आक्रमण गर्छन् भनेर गाईको सुरक्षाका निमित्त उनलाई ड्युटी खटाइएको थियो। निन्द्राले सताउँदछन् अनि ती निदाउँछन् ती राजकुमार। रात्रिमा बाघ आउँछन्, बाघले गाईलाई आक्रमण गरेपछि बिउजन्छन्। बिउजँदाखेरि आत्तिएको अवस्थामा, क्रोधले सताएको अवस्थामा, कामनाले सताएको अवस्थामा केही कुराको विचार हुँदैन। आवेशमा मान्छेले जे पनि गर्न सक्दछ। तरबार निकाल्दछन् अनि बाघलाई मार्छु भनेर तरबार हान्न लाग्दाखेरि गाईलाई लाग्दछ, गाईको हत्या हुन्छ। जब गाईको हत्या भएपछि डराउँदै डराउँदै गुरुकुमा आएर भन्दछन् ती राजकुमारले, गुरुदेव गुरुदेव, मबाट आज ठुलो गल्ती भएको छ, मैले गाईलाई मारेको छु। के कारणले त भन्दा मैले बाघलाई मार्न हानेको थिएँ तर गाईलाई लागो, गाई मरेको छ। अनि तिमी त्यतिखेर बाघ आउँदा के गर्दै थियौ त भन्दा म निदाएको थिएँ गुरुदेव। यदि तिमी निदाएका थिएनौ, तिम्रो कर्ममा निष्ठ यदि थियौ भने तिमीलाई कुनै पनि दोष लाग्दैन थियो। तिम्रो कर्म हो जागा बस्नु, तिम्रो कर्तव्य थियो जागा बस्नु, तिमी निदाएका छौ, त्यसैले तिम्रो ठुलो गल्ती भएको छ। जौ तिमी क्षेत्री भए तापनि अबदेखि शूद्र बन्नेछौ। शास्त्रको नीति यस्तो छ, हेर्नुहोस्। जन्मनाम जायते शूद्रः कर्मणाम द्विज उच्यते। जन्मने बित्तिकै सबै शूद्र हुन्, कर्मणाम द्विज उच्यते, शास्त्रले त्यसो भनेको छ। तर पछि पछि आएर कसले कस्तो कस्तो परिपाटी चलाइदियो, कहीँ कतै पनि त सानो र त ठुलो कहिले पनि भनेको छैन, सबैलाई सम्मान गर्दछ शास्त्रले। ब्राह्मणस्य मुखमा सिद्धाउराजन्यः कृतः उरु तद्वेष पद्भ्यागुं शूद्रो अजायतः। पाउ शूद्र भनेको छ, ब्राह्मणलाई मुख भनेको छ। अनि यी बाहुहरू छन् भगवानका, यी क्षेत्रीलाई भनिएको छ। खुट्टाहरू जो तिग्रा भागहरू छन् वैश्यलाई भनिएको छ। कर्म गर्नका निमित्त वैश्यलाई दिएको छ, रक्षा गर्नका निमित्त क्षेत्रीलाई दिएको छ। अनि ज्ञानको प्रचार प्रसार सत्सङ्ग गर्नका निमित्त मुख बनेर ब्राह्मणलाई दिएको छ। अनि पाउ चाहिँ क्षेत्रीलाई दियो, हामीलाई तल पार्यो भनेर मनलाई सानो पार्दछौँ। ध्यान दिनुहोला, सबैभन्दा ठुलो पाउ हो। कसरी भन्नुहुन्छ भने तपाईँले मातापितालाई यदि दण्डवत गर्न मन लाग्यो भने कहाँ गएर दण्डवत गर्नुहुन्छ? सबैभन्दा ठुलो श्रेष्ठ स्थान भनेको पाउ हो। त्यसैले पाउमा गएर दण्डवत गरिन्छ। शास्त्रले भनेको छ जन्मनाम जायते शूद्र कर्मणाम द्विज उच्यते। ब्राह्मण कुलमै जन्मे तापनि अनि उसले जे गरे पनि ऊ चाहिँ ब्राह्मणै रहिरहने, जतासुकै लडे पनि जेसुकै ग्रहण गरे पनि ऊ चाहिँ ब्राह्मणै रहिरहने। अनि अन्य कुनै कुलमा जन्मेर उसले सत्कर्म यदि गर्दछ भने ऊ चाहिँ अगाडि बढ्न नपाउने। यसै कारणले गर्दा हाम्रो समाजमा विकृति भइरहेको छ। कर्मको आधारले अगाडि बढ्न पाउनु पर्दछ। यो शास्त्रको नियम हो। बाहिर के आएका छन् अलिकति खराब कुराहरू। बोले भक्तवत्सल भगवानको। अगाडि गएर पुनः कथा प्रसङ्ग सूर्यवंशको चर्चा परिचर्चा गर्दैछु संक्षिप्त रूपमा। विशेष विशेष जुन कुराबाट हामीलाई प्रष्ट रूपले र तत्काल आवश्यक परेको ज्ञान छ त्यसलाई मात्रै म कोट्याउँदैछु, ध्यान दिनुहोला यहाँहरूले। शर्याति नाम गरेका राजा थिए यही वंशमा। यिनले आफ्नी छोरी सुकन्यालाई लिएर चेपेघाट भनिन्छ, लमजुङ तनहुँको यो बीच त्यता साइडमा पर्दछ। चेपेघाटमा घुम्दै घुम्दै आउँछन्। त्यहाँनिर बिहार गर्ने क्रममा घुम्दै क्रममा सबैजना आफ्ना आफ्ना सैनिक लिएर आएका छन्, सबै घुमिरहेका हुन्छन्। सुकन्या आफ्नी राजकुमारी पनि आएकी हुन्छन्। एउटा माटाको ढिस्को देख्दछन्, त्यो ढिस्काबाट दुईटा उज्यालो प्रकाश बाहिर आइरहेको छ, प्रकाश दुईटा प्वालबाट के रहेछ भनेर चस्स चस्स यसो त्यो ढिस्कोमा घोच्दाखेरि त्यहाँबाट त प्रकाश नभएर अब रगत बहन लाग्दछ। डराउँदछिन्, सबैतिर हाहाकार मचिन्छ। निरोध भन्ने रोग लाग्दछ, निरञ्जन जसलाई पनि भनिन्छ, रोग लाग्दछ। राजा डराउँछन्, अहो कसले गल्ती गर्यो नि यहाँ भन्दा सबैलाई सोध्दछन्, कसैले पनि गल्ती गरेको त भन्दैनन्। तर सुकन्याले आएर पिताजी पिताजी मैले गल्ती गरेको जस्तो त लाग्दैन, तर एउटा माटाको ढिस्कोलाई गएर मैले चस्स चस्स घोचेको, त्यहाँबाट रगत आएको, अरू मलाई केही पनि थाहा नभएको। गएर त्यो ढिस्कोलाई फुटाउँदा त भृगु ऋषिका छोरा च्यवन ऋषि त समाधिमा बसेका रहेछन्। महाराज ठुलो गल्ती गरी मेरी छोरीले, माफ गर्नुहोस्।
च्यवन ऋषि भन्दछन्, माफ किन दिने अब मैले, म त अन्धो बनेको छु, अब मलाई डोर्याउनका निमित्त एउटा व्यक्ति आवश्यक पर्दछ, त्यसैले तिमी यदि छोरी दिन्छौ भने माफी दिन्छु। इच्छा नहुँदा नहुँदै ती वृद्धलाई छोरी दिएर ती शर्याती राजा घर फर्किन्छन्। यता रानीले गाली गर्दछिन्, तपाईँले छोरीलाई लिएर किन जानु पर्दथ्यो? तिनै वृद्ध आफ्ना पतिको सेवा गरेर बसेकी छिन् ती सुकन्याले। शास्त्रले भन्छ, ऋणकर्ता पिता शत्रु, विचार नपुर्याउने माता शत्रु, मूर्ख छोरो शत्रु अनि पत्नी राम्री शत्रु हरे। त्यसैले आज वृद्ध सुकन्याका पति वृद्ध छन् अनि सुकन्या राम्री छन्। राम्री पत्नी देखेर अश्विनी कुमारहरू आउँछन् अनि लु जाउँ अब हामीसँगै भनेर लिएर जान्छन्। शास्त्रले भनेको छ, मैले अहिलेसम्म मन वचन कर्मद्वारा कसैको पनि अहित चिताएको छैन भने म अहिले यहीँनेरि जल छोडेर आफ्नो प्राणलाई त्याग्दछु अनि तिमीहरूलाई श्राप दिनेछु, तर म तिमीहरूसँग जान्न। सक्छौ भने यी मेरा पतिलाई युवा बनाइदेऊ। एउटा पोखरीमा गएर तिनैजना हाम फाल्नुहुन्छ, दुई अश्विनी कुमार अनि च्यवन ऋषि। निस्किँदाखेरि तिनैजना दिव्य पुरुष बनेर निस्किनुहुन्छ। अब छुट्याउनै गाह्रो भयो आफ्ना पति कुन हुन् भनेर। अब तिनटैले भन्न लागे, लु आफ्नो पति को हो, माला लगाइदेऊ पो भन्छन् सबैजना। अब ती च्यवन ऋषिले पनि भन्नुपर्ने हो, म हुँ तिम्रो पति, तर अब छाँटकाट आएपछि उनले पनि पो अब भन्न लागे, लु आफ्नो पतिलाई चिन भनेर। अब पर्यो अप्ठ्यारो, माला लगाएर लगाइदिउँला अर्काकै पतिलाई पर्दछ, आफ्नो पतिव्रता व्रत सबै भङ्ग हुन्छ, साह्रै अप्ठ्यारो पर्यो। तर उनले भगवानको कथा सुनेकी रहेछिन्, सुकन्याले सत्सङ्गमा गएकी रहेछिन्। स्वर्गबाट जति पनि देवी देवताहरू आउँदछन् उनीहरूले थचक्क भुइँमा टेक्दैनन्, उनीहरूको पाइला थचक्क बसेको हुँदैन अनि उनीहरूको छाया पनि हुँदैन। यो कुरा सुनेकी रहेछिन्। त्यसैले हामी भन्ने गर्दछौँ, सत्सङ्गमा जानुपर्दछ, भगवानको कथा सुन्नुपर्दछ, केही कुरा जानिन्छ, केही कुरा सिकिन्छ कथामा गएपछि। स्वर्गका देवताहरू स्वर्गबाट जति आउँदछन् उनीहरूले थचक्क पृथ्वीमा पाइला टेक्दैनन् अनि छाया पनि उनीहरूको हुँदैन भनेको सम्झिन्। अनि यसो हेर्दाखेरि दुईजनाको छाया पनि छैन, उनीहरूको पाइला टेकेका पनि छैनन्, एकजनाको छाया पनि छ, पाइला पनि थचक्क टेकेको छ, आफ्नै श्रीमान भनेर माला लगाइदिएको, पक्कै पनि आफ्नै श्रीमान पर्दछन्। पछि त्यसको बदलामा छोरीले ज्वाइँलाई लिएर च्यवन ऋषिलाई लिएर आउँदछन्। बाबाले कराउँछन्, शर्याती राजाले कराउँदछन्, त्यस्तो बुढोलाई जिम्मा लगाएर आएको थिएँ, अहिले त फेरि अर्कै हिरोलाई पो लिएर आइछे। च्यवन ऋषिले भन्दछन्, होइन, हजुरकै छोरीको पतिव्रता व्रतको फलका कारणले गर्दा म यस्तो बनेको छु भनेपछि राजा पनि खुसी हुन्छन्। उनीहरूलाई पनि यज्ञमा भाग दिँदैन थियो अश्विनी कुमारलाई, देवताहरूसँग त्यो भाग दिने व्यवस्था मिलाइयो। बोले भक्तवत्सल भगवानको एकादशी तुलसी तिलको दान, एकादशी वर क्षेत्र भगवान लैजाऊ तिम्रो धाम, वर क्षेत्र। अगाडि गएर सूर्यवंशकै चर्चा परिचर्चा गर्ने क्रममा नभग, नभगका नाभग, नाभगका अम्बरीश, अम्बरीशको चरित्र पनि श्रवण गरेर सुनाउनु भयो। यहाँहरूले सबैले सुन्नुभएको छ, अम्बरीशको कथा सबैलाई थाहा छ, ध्यान दिनुहोला। यसको तात्पर्य के हो भने जसले पनि भगवानका भक्तलाई दुःख दिन्छ त्यसलाई भगवानले कहिल्यै पनि छोड्नुहुन्न र आफूले चाहेर पनि छोड्न सक्नुहुन्न जबसम्म भगवानका भक्तले नै चाहँदैनन्। किनकि दुर्वासा महामुनिले अम्बरीशलाई मार्नका निमित्त कृत्या नामक दैत्यलाई पठाउँदछन्, उनको पनि त्यसको पनि उद्धार गर्नुहुन्छ भगवानले सुदर्शन चक्रको माध्यमद्वारा, अनि दुर्वासा महामुनिलाई नै आइ लाग्दछ। कथा लामो छ। एकादशीको पारणको समय हुन लागेको थियो। दुर्वासा महामुनि आउनुहुन्छ। वर्ष दिन पर्यन्त एकादशीको व्रत लिनुभएको थियो अम्बरीश राजाले। अम्बरीश राजा भगवान राजा हुनुहुन्छ, तर भगवानको पूजा गर्नका निमित्त जो सामग्री चाहिन्छ सबै आफै ठिक पार्नुहुन्छ। यो होइन कि अर्काले ठिक पारिदिएको ठाउँमा गएर पूजा गर्ने, त्यो होइन। यदि भगवानको पूजा गर्छौँ भने, भगवानको मन्दिरमा जान्छौँ भने सेवकलाई राख्ने होइन। जति नै ठुलो भए तापनि, जति नै माथि पुगे तापनि भगवानको पूजा आफै गर्नुपर्दछ। अनि कहिलेकाहीँ पूजा सामग्री ठिक पारिदिनेले छिटो ठिक पार्दैनन् भने हामी त गाली गर्दछौँ, कराउँदछौँ।
तर त्यो होइन, आफैले ठिक गरेर भगवानको पूजा गर्नुपर्दछ। यस्तो हुनुहुन्थ्यो अम्बरीश राजा। व्रतको पारायण गर्ने, व्रतलाई छोड्ने समय आएको छ। हजुर आज संयोगवश मेरो आश्रममा आउनुभएको छ, हजुरलाई भोजन गराउने इच्छा छ भनेपछि ल ठिकै छ, म स्नान गरेर आउँछु अनि तिम्रोमा भोजन गर्छु भनेर जानुहुन्छ। पारायणको मुहूर्त बित्न लागेको छ तर आउनुहुन्न। ऋषिमुनिहरूको सल्लाहद्वारा भोजन नगर, तिमी कमसेकम भगवानको चरणोदक शालिग्राम भगवानलाई स्नान गराएको जो जल छ, अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते भनेर त्यसलाई ग्रहण गर, त्यसैले तिम्रो व्रतको पारायण हुनेछ भनेर जल दिँदै थिए। जल लिएर हातमा खान मात्र के लागेका थिए, दुर्वासा ऋषि टुप्लुक्क आइपुग्नुहुन्छ अनि रिसाउनुहुन्छ, मलाई भोजन गर्न बोलाएर आफू तैँले पहिले ग्रहण गर्ने भनेर रिसाउनुहुन्छ। उसलाई मार्नका निमित्त अगाडि दुर्वासा महामुनि अगाडि बढ्नुहुन्छ। भगवानको कृपाद्वारा भगवानको सुदर्शन चक्र आएर उहाँको रक्षा गर्नुहुन्छ। अनि दुर्वासा महामुनि गएर डराउँदै डराउँदै भगवानसँग प्रार्थना गर्नुहुन्छ। अनि भगवानले भन्नुहुन्छ, अहम भक्त पराधीनो य स्वतन्त्र इव द्विजः। म पनि कहाँ स्वतन्त्र छु र, मैले त्यो चक्र आइज भन्दा म मेरो चक्र हो तर आउन सक्दैन, किनकि म पनि भक्तको अधीनमा छु। अहम भक्त पराधीन, त्यसैले म पनि त्यसको त्यो चक्रलाई ल्याउन सक्दिनँ, बसमा ल्याउनुहुन्छ। आज दुर्वासा महामुनि ब्राह्मण हुनुहुन्छ तर अम्बरीश राजा क्षेत्री हुनुहुन्छ। भक्त भएका कारणले गर्दा, महान भएका कारणले गर्दाखेरि पाउमा पर्दै हुनुहुन्छ। त्यसैले भनिन्छ, कविहरूले भन्नुभएको छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। एकादशी तुलसी तिलको दान, एकादशी तिलको दान लाने आयो भने चाहिँ यो यस्तो परम पवित्रतम ठाउँलाई छोडेर पनि हामी भाग्दछौँ। अब यो जस्तो ठुलो ठाउँ अर्को कहाँ होला र अहिले? कति आनन्दले लैजाऊ तिम्रो धाम अरे। हिजो पक्कै लिन आएका थिए तर हामी यो ठाउँलाई छोडेर पनि भाग्यौँ। हामीलाई यहाँ के को डर छ? न माथि न छत छ। अब धाँझै फाटेर पृथ्वीभित्रै पसिन्छ भने त कहाँ नै पो बचिन्छ र? अनि यस्तो भगवानको कथा भएको ठाउँ अनि 33 कोटी देवी देवतालाई स्थापना गरेको ठाउँ, त्योभन्दा ठुलो ठाउँ अर्को कुन होला र? तर पनि हामीहरूलाई वैराग्यता त केवल भजन गाउँदा मात्रै हो आउने। अनि मसानमा बस्दाखेरि ओहो केही रहेनछ, धिक्कार यो जिन्दगी, केही रहेनछ। अनि भगवानको कथा सुन्दा मात्रै मर्न त कसलाई पो डर छ र? हे भगवान मलाई किन आउँदैनस् भनेर एकजना आमाले भन्दै हुनुहुन्थ्यो। साँच्चै भगवानले सुन्नुभएछ। लु हेर्नुहोस् न त आमा भनेको राम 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 किन जान्थे नि, अझै पनातीको मुख हेर्न बाँकी नै छ, जान कसैलाई मन छैन। अगाडि गएर त्रिशङ्कु, विश्वामित्र, हरिश्चन्द्र आदिको पनि प्रसङ्ग सुनाउनुहुन्छ। हरिश्चन्द्र राजाका सन्तान हुँदैनन्, वरुण देवताको आराधना गर्नुहुन्छ अनि सन्तान हुन्छन्। वरुण देवतालाई भन्नुभएको हुन्छ सन्तान भएपछि ल्याएर तपाईँलाई चढाउँछु। सन्तान जन्मिन्छ, सन्तानमा माया मोह हुन्छ अनि चढाउन जान मन लाग्दैन। वरुण देवता आउनुहुन्छ, खोइ सन्तान दिन्छु भनेका थियौ खोइ त, अनि भन्दा सन्तानको नाम हुन्छ रोहित। रोहित छोरोलाई दिन मन लाग्दैन, म यसको नामाकरण संस्कार भएको छैन, नामाकरण संस्कार भएपछि पठाउँछु, फेरि व्रतबन्ध भएको छैन, व्रतबन्ध भएपछि पठाउँछु भन्दै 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 राख्नुहुन्छ। उता रोहितले थाहा पाउँछन् मेरो पिताले यस्तो यस्तो सङ्कल्प गर्नुभएको छ,
तस्मात्रेण क्रियागत
मलाई वरुणलाई भाग दिनका निमित्त जन्माइएको हो, थाहा पाउँछन्, छोडेर जान्छन्। यता वरुण देवता रिसाएर जलोदर नाम गरेको रोग लगाइदिनुहुन्छ। शरीरमा फोका फोका पानी फोका निस्किन्छन्, त्यसलाई जलोदर भनिन्छ। त्यो रोग आउँदछ, पिताजीलाई यस्तो रोग लागेको छ भन्ने जानेर रोहित आउनुहुन्छ, जानु पर्यो भनेर पिताजीलाई भेट्दा मेरो कारणले गर्दा पिताजीले दुःख पाउनु भएको छ भन्ने थाहा पाउनुहुन्छ, आउनुहुन्छ। अनि फेरि अगाडि सल्लाह हुन्छ, तिमीले आफ्नै सन्तान नदिए पनि कोही अरू कुनै व्यक्तिलाई ल्याएर मलाई चढायो भने पनि म खुसी हुन्छु भनेर अब कुनै सन्तान कुनै एउटा मनुष्यको खोजीमा निस्कनुहुन्छ। खोज्दै जाँदा खोज्दै जाँदा अजिगर्त नाम गरेका एकजना ब्राह्मणको घरमा पुग्नुहुन्छ। अनि तिम्रा कतिजना सन्तान छन् त भन्दा 3 भाइ छोरा छन्। जेठो छोरो देऊ न त भन्दा जेठो छोरो बाबुले काखी चाप्दछन्। अनि कान्छो देऊ न त भन्दा आमाले जेठो बाउतिर हुन गयो कान्छो आमातिर, बेचिनेतिर माइलो हुन गयो बेचिदिए आखिर। साना सानामा म सानो हुँदाखेरि मलाई रुवाउनु पर्यो भने यही श्लोक गाउनुहुन्थ्यो, किनकि म पनि माइलै हुँ। अनि अझ म मातापितासँग नबसेर पहाडमा गएर हजुरबाजुसँग बसेको थिएँ, अनि साँच्चै पो मलाई बेचेका हुन् कि जस्तो लाग्थ्यो। अजिकर्त ब्राह्मणका छोरा सुनसेप, उनको नाम माइला थिए, उनलाई बेच्दछन् अनि हरिश्चन्द्रले किनेर ल्याउँदछन्। जब यज्ञ हुन लाग्दछ, हुन लाग्दाखेरि विश्वामित्र ऋषि आउनुहुन्छ। विश्वामित्र ऋषिका 100 भाइ छोरा छन्। विश्वामित्र आएर देख्नुहुन्छ, यसो देख्दाखेरि राम्रो काम गरिरहेका छैनन्, म मन्त्रद्वारा वरुणलाई खुसी पार्दछु, यो नरबलि नदेऊ।
श्रीशुकोवाच।
बचाउनुहुन्छ सुनसेपलाई। अब बचाइसकेपछि ऊ सुनसेप अब कसका हुन् त? किन्नेवालाका हुन् त? होइन, किन्नेवालाले मार्नका निमित्त ल्याएको थियो, उसको हुन पाउँदैन। बेच्नेवालाको त अघि उसले पैसा लिइसकेको छ, बेचिसकेको छ, उसको पनि हुँदैन। अब कसको हुन्छ त भन्दा सुनसेप बचाउनेवालाको हुन्छ, विश्वामित्रकै हुन्छ भनेर विश्वामित्रले लिएर जानुहुन्छ। 100 भाइ छोरा हुन्छन्, 100 भाइ छोरालाई गएर भन्नुहुन्छ, बाबु हो तिमीहरूको दाजु है ऊ भनेर बताउनुहुन्छ। 51 भाइले हुन्छ हामी उनलाई दाजु मान्छौँ भन्दछन्, अनि 49 भाइले हामी मान्दैनौँ यिनलाई दाजु। जो 49 भाइले मान्दैनन् उनीहरूलाई भन्नुहुन्छ विश्वामित्रले, म्लेच्छ भवती दुर्जन, जाऊ तिमीहरू म्लेच्छ बन। विश्वामित्रले भनेको कर्म जो छ हामी गरिरहेका छौँ, अनि विश्वामित्रले भनेकोदेखि उल्टो कर्म अर्को जसले गर्दछ उनीहरूलाई म्लेच्छा भवती दुर्जन भनेर विश्वामित्रले श्राप दिनुभएको हो। त्यसैले सन्तान सबै हामी एउटैका हौँ, तर कर्म मात्रै फरक छ। यो यो जाति, यो यो धर्म भनेर फरक फरक हामीले पछि फुटेका मात्रै हौँ, सन्तान हामी एउटै हुन्, ईश्वर हाम्रा एउटै छन्, हामीलाई उज्यालो दिनेवाला सूर्य एउटै नै छन्। कि हिन्दू धर्मावलम्बी जति पनि हुनुहुन्छ उहाँहरूका लागि सूर्य अलग अनि अर्को धर्मका लागि सूर्य अलग छ त? छैन नि। यो हिन्दू धर्मको हो, यसले मलाई पूजा गर्दछ, यसले जे काम गर्नका निमित्त मलाई प्रयोग गर्दछ यसलाई म छिटो गरिदिन्छु, अनि यसले मलाई पुज्दैन यसलाई म ढिलो गर्छु भगवान्ले भन्नुहुन्छ, सूर्यनारायणले भन्नुहुन्छ। भन्नुहुन्न, भगवान्का लागि सबै सबै एउटै हुन्, भगवान् हाम्रा लागि भगवान् सबैको एउटै हुनुहुन्छ, नाम मात्रै फरक हो। यस अर्थमा ध्यान दिनुहोला। यही घर कसैका लागि मावला पनि हुन्छ, कसैका लागि ससुराली पनि हुन्छ, कसैका लागि माइती पनि हुन्छ, कसैका लागि सम्धीको घर पनि हुन्छ, तर घर त एउटै हो नि। यही घरमा आउनु पर्दाखेरि कसैले यो त मेरो मावला घर हो भन्दै आउनुहुन्छ, कसैले यो मेरो ससुराली घर हो भन्दै आउनुहुन्छ। घर त एउटै हो नि, घर फरक छैन भन्ने नाम मात्रै फरक छन्। हामीले जाने त्यो धाम परमधाम भन्छौँ, कसैले कसैले वैकुण्ठ भन्छौँ, कसैले साकेत धाम भन्छौँ, कसैले गोलोक धाम भन्छौँ। धाम एउटै हो, तर भक्तले भक्तिभावले अनेक नाम दिएका छौँ। जाने ठाउँ काठमाडौँ एउटै हो, कसैले राजधानी भन्नुहुन्छ, कसैले नेपाल गएको भन्नुहुन्थ्यो, पहिले पहिले त झन् नेपाल गएर आएको भन्नुहुन्थ्यो। जाने तरिका पनि अलग अलग छन्, कसैलाई उडेर जान मन लाग्छ उडेर जानुहोस्, कसैलाई गुडेर जान मन लाग्छ गुडेर जानुहोस्, कसैलाई हिँडेर जान मन लाग्छ हिँडेर जानुहोस्। तर हामी मूर्ख बनेका छौँ, आपसमा लडाइँ गर्दछौँ, तेरो माथि, तेरो यति माथि छ, मेरो यति तल छ, तेरो भगवान यस्तो, मेरो भगवान यस्तो, तेरो भगवानलाई त पुज्दछन् तर तेरो भगवानलाई म पुज्दिनँ, मेरो भगवानलाई म पुज्दछु, आपसमा लडिरहेका छौँ। यो कलिको धर्म हो। बोले भक्तवत्सल भगवानको। अगाडि गएर यही वंशमा रामको जन्म हुन्छ यज्ञद्वारा, दशरथले यज्ञ गर्नुहुन्छ, राम भगवानको जन्म हुन्छ। राम, लक्ष्मण, भरत अनि शत्रुघ्न बिस्तारै बिस्तारै बढ्नुहुन्छ। विश्वामित्र आउनुहुन्छ अनि विद्या आर्जन गर्नका निमित्त, पृथ्वीको भारलाई उतार्नका निमित्त लक्ष्मण र रामलाई लिएर जानुहुन्छ। जाँदा जाँदै जनकपुरमा पनि लिएर आउनुहुन्छ। धनुष यज्ञ हुन्छ, धनुष रामले भाँच्नुहुन्छ अनि सीतासँग विवाह हुन्छ, चारै भाइको विवाह हुन्छ। उता फेरि अगाडि कुनै समयमा वचन दिनुभएको हुन्छ दशरथ राजाले, त्यो वचनको बद्ध हुनुहुन्छ। रघुकुल रीत सदा चले आए, प्राण जाए पर वचन नजाए। त्यो वचनमा बद्ध भएका कारणले गर्दाखेरि भरतलाई राज्याभिषेक, रामलाई वनवास, त्यो कुरा पनि त्यो चर्चा परिचर्चा गर्दै गर्दै वनवासलाई पनि पुरा गरेर आउनुहुन्छ। अनेक प्रसन्न पावन पावन प्रसङ्गहरू छन्। दुष्टहरूलाई राक्षसहरूको उद्धार गरेका प्रसङ्ग छन्। तर भागवतमा विशेषै गरेर संक्षिप्त रूपमा रामकथा राखिएको छ, कृष्ण कथालाई अलिकति विस्तृतमा राखिएको छ। बहिनी ज्वाइँ मार्नलाई विवाह गरेर अगाडि विवाहको माङ्गलिक चिन्ह पनि उत्रिएको छैन, विवाहकै पहिरनमा अब मार्न अगाडि बढ्दैछ, केसमा पक्रिन्छ, अब तँलाई मार्छु भनेर आफ्नै बहिनी देवकीलाई समात्दछ। वसुदेवले विचार गर्नुहुन्छ अगाडि के हुन्छ त्यो त मलाई थाहा भएन, अहिलेको समय जे छ यसलाई समाधान गर्नुपर्दछ। जतिखेर जो समस्या आइपर्दछ त्यसलाई तत्कालै समाधान गरिहाल्नुपर्दछ, पछिको पछि नै विचार गर्नुपर्दछ। पछिकोलाई सम्झेर अहिलेको त्यो समस्यालाई त्यत्तिकै राख्ने होइन, अप्ठ्यारो पर्छ भनेर त्यत्तिकै छोडिदिन्छौँ, त्यसो होइन। अहिलेको समस्यालाई समाधान गरिहाल्ने, पछि जे होला। वसुदेवले त्यही विचार गर्नुहुन्छ, आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, कंसलाई भन्नुहुन्छ, कंस महाराज तिमी यति वीर छौ, एक त स्त्री जाति, तीमाथि तिम्री बहिनी, त्यसरी आज विवाहको दिन तिमीले यसरी मार्न मिल्दैन, तर म मार्छु। किन? यसको गर्भ जो आठौँ गर्भ छ त्यसलाई त्यो मेरो काल भनेर आकाशवाणीबाट भनेको छ। तिमीलाई योदेखि डर होइन, यसको गर्भदेखि डर हो, यसका जति पनि गर्भ छन् म सबै तिमीलाई ल्याएर सुम्पिन्छु। कंसलाई विश्वास छ वसुदेव सत्यवादी छन्, उनले झुटा कहिल्यै पनि बोल्दैनन्। यही वचनबाट त्यतिखेरको समस्यालाई समाधान गरेर अगाडि बढ्नुहुन्छ। पहिलो सन्तान जन्मिन्छ, वसुदेवले ल्याएर कंसलाई दिनुहुन्छ। कंसले विचार गर्दछ, वसुदेव सत्यवादी छन्, यिनले कहिले पनि झुटो बोल्दैनन्, मलाई डर भनेको आठौँ गर्भको हो, आठौँ गर्भ मलाई डर छ, यो पहिलो गर्भदेखि मलाई डर छैन भनेर फर्काइदिन्छ। नारदजीले विचार गर्नुहुन्छ, कंसले यसरी सत्कर्म यदि गर्ने हो भने, सत्कर्म गर्दै गर्यो भने पापको घडा भरिँदैन, पापको घडा नभरी भगवान आउनुहुन्न, त्यसैले यसको पापको घडा भराउनका निमित्त त्यो बालकलाई पनि मार्नुहुन्छ। आउनुहुन्छ नारदजी अनि सम्झाउनुहुन्छ, कंस तिमी यो के गर्दैछौ, मलाई त आठौँ गर्भको।